जाडोको बेलामा आगो सायद हामीलाई सबैलाई मनपर्ने विषय हुनसक्छ। मेरो दुईवटा कविता छ, तपाईँलाई आगोको विरोध गरे जस्तो पनि लाग्न सक्छ, केही महत्त्व रह्यो भने हामी पछि पनि कुरा गर्न सक्छौँ। पहिलो कविताको शीर्षक छ आगो 3। ज्वालामुखी फुटेपछि खरानीको वर्षाले भिज्यो गाउँ। हाम्रो वरिपरि त ज्वालामुखी फुटेको हामीलाई खासै अनुभव हुँदैन, तर जहाँ ज्वालामुखी फुट्छ त्यहाँ त्यसपछि त्यसले सँगसँगै प्रशस्तै खरानी पनि लिएर आउँछ। ज्वालामुखी फुटेपछि खरानीको वर्षाले भिज्यो गाउँ, खेतबालीहरू, घरबारीहरू, जङ्गलहरू, घरहरू र गोठहरू। खरानीकै आँधीले पुरै हल्लियो सहर, खरानीकै आँधीले पुरै हल्लियो सहर, छोपिए सडक र गल्लीहरू, पुरिए घरका छतहरू, खेल मैदानहरू, सपिङ मलहरू, एयरपोर्टहरू। उथल पुथल भए नक्साभित्र र नक्सा बाहिर, उथल पुथल भए नक्साभित्र र नक्सा बाहिर अभिलेखका दराजहरूले, कागजहरूले, सही छापहरूले बेथिति देखे। मान्छेहरूले खरानी लाए, खरानी खाए, खरानीमा सुते, खरानीकै काम गरे, खरानीकै सास फेरे। केही समयदेखि मान्छेहरूले खरानीभित्रको आगो बिर्सिएका छन्। धन्यवाद। दोस्रो, आगो बचाइराख्न 2। आगो चाहिन्छ हामी सबैलाई, त्यसैले यसलाई बचाइराख्न पनि प्रशस्तै मेहनत गर्नुपर्ने हुन्छ। आगो बचाइराख्न 2। सपनाहरू विच्छेद भएको छ, विस्मृत भएको छ मन मस्तिष्कबाट। सपनाहरू विच्छेद भएको छ, विस्मृत भएको छ मन मस्तिष्कबाट। फिसुस फिसुस साबुनको फिज बेलाए जस्तो मान्छेहरू र सपनाहरू बीच, सपनाहरू र मान्छेहरू बीच बिलाइरहेछ सम्बन्ध। कुनै आवाज छैन, कुनै विभीषिका छैन। यति बेला आगोको परिणाममा फुलहरू अगेना माथिको ध्वासो दलेर निधारभरि रापले लत्रक्क भएर बुढी आमाको छातीमा अवशेष निर्वीर्य बैंस जस्तो आकर्षणहीन, उत्कण्ठाहीन घरको कथाको इतिहास, देशको कथाको इतिहास पतपति झर्दैछ निवृत्त। आगो चाहिन्छ, आगो चाहिन्छ, तर आगोहरूसँग पनि हाम्रा भन्नुहरू छन्। आगो हुनुमा पनि त समय हुन्छ। समयको आगोले मान्छेलाई मध्यरातमा मुर्कट्टा चढेको घोडा हिनहिनाए जस्तो, समयको आगोले मान्छेलाई मध्यरातमा मुर्कट्टा चढेको घोडा हिनहिनाए जस्तो तर्साइरहनु नपर्ने। आगो बचाइराख्न भनेर मलाई यो बेसमयमा, मलाई यो कुसमयमा लागिरहने आगोसँग प्रशस्त कुरा सोध्नु छ। धन्यवाद।